बल्छन् महलहरूमा दीपावली हजार, झकमक जगमगाए पैसा हुने बजार। बोकुडा झोपडी छन् दिउँसै पनि अधेरा, आएन खै त्यहाँ त कहिल्यै कुनै तिहार। बाबुहरू त्यहाँका छन् साहुका कमार, छोराहरू पसेका छन् मुङ्लान बेसहारा। आमा नमेक खोज्छिन् भड्केर कर्महार, छोरी पिएर बस्छिन् रोएर आँसुधारा। जय बोलो श्रीमद्भागवत श्री महापुराण की, लक्ष्मीनारायण भगवान की, दुर्गा देवी भवानी माता की। आदरणीय समुदाय सज्जन, सम्पूर्ण संचार जगत, मैले पटक पटक यहाँहरूलाई गर्ने सम्बोधन यहाँहरूलाई मैले गरिसकेँ र मेरो तर्फबाट बोल्न बाँकी र भन्न बाँकी कुरा त केही पनि छैन। र म जाँदा जाँदै सम्पूर्ण आमा समूहका दर्शनार्थी भक्तजनहरूलाई पनि अनुरोध गर्छु, बरु प्रसाद एकछिनपछि चलाइदिनु होला। प्रमुख अतिथिज्यू आज पोखरा जाने मान्छे यहाँहरूलाई भनेर सम्बोधनका लागि बस्नुभएको छ। अघि स्काई राइडर बोर्डिङका फाउन्डरज्यूहरूले जुन कुरा राखेर जानुभयो, मेरोभन्दा पनि आजको गौण शब्द भनेको हामीले प्रमुख अतिथिज्यूकोबाट उहाँको मुखारकृत आवाजहरू सुन्नुपर्नेछ। समादरणीय श्रद्धालु भक्तजन, मैले तपाईँहरूसँग क्षमा माग्दै विनयतापूर्वक हार्दिकताका साथ अनुरोध के गर्न चाहन्छु भने, हामीले जग्गा किन्ने भनेर पहिलाभन्दा पनि बिचमा गएर पहिला त हामी सक्छौँ कि सक्दैनौँ भनेर टेस्ट गरेका थियौँ र भगवान्ले भन्ने गर्नुहुन्छ, तिमी आँट म पुर्याउँछु भनेर। यहाँ हामीले आफ्ना प्रपण्डालहरू राम्रो सजी सजावट बनाउन सकिएन होला, हाम्रा कला प्रस्तुतहरू त्यसरी निरन्तर वाचन गर्ने क्रममा पुरा हुन सकेनन् होला, समय सन्दर्भ पनि थिएन होला। समादरणीय श्रद्धालु भक्तजन, अब यस्ता हावाहुरी पानी बतास यी सबै कुराहरू झरी बादल वर्षा त सधैँभरि हुने नै गर्छन्, कहिले जाडो कहिले गर्मी कहिले घाम कहिले ठन्डा, यो सबै कुराहरूको अनुकूल प्रतिकूलता पनि थियो नै होला। तर उद्देश्य भनेको हाम्रो नितान्त पवित्र थियो र भगवान्सँग सम्बन्धित थियो। किनभने हामीले कसैको घर बनाउने र कसैको उद्धार भन्ने भन्दा नि एउटा माता जगत जननी दुर्गा भवानीको एउटा पवित्र मन्दिर बनाउने उद्देश्यका साथ यो ज्ञान महायज्ञ आयोजना गरिएको थियो। जुन जग्गा लिन पाइयो भने मेरो अलिकति ध्यान चाहिँ कहाँ गएको थियो भने, अध्यक्षज्यूले मलाई यहाँ केलियापुत्रीहरू पनि यहीँ बस्नुहुन्छ त भने, मैले बस्न त ठाउँ छैन पण्डितजी, तर खाना खान चाहिँ र नुहाउन चाहिँ पिण्डदान गर्न चाहिँ यहाँ आउनुहुन्छ भनिसकेपछि मैले हेरेँ जम्मा जम्मी 10 धुरमा आदरणीय तपाईँ जन्मदाता गोविन्द सर, तपाईँ हामीले पनि मातापिताको चाहिँ कार्यक्रमहरू गरेका होला, बाँकी होला, भ्यायौँ होला, के होला, एउटा यति हुँदाहुँदै पनि यही समीको चौतारो छेउमा आएर तपाईँले दिनुभएको जग्गादातामा यसो मातापितालाई तारन तारनका लागि पिण्डदान दिने, तर बस्ने आवाससम्म नभएको। मैले यो शुभारम्भ गर्नुभन्दा अगाडि यी कुराहरू तपाईँका मानसपटलमा सम्झाउन बुझाउन पाएको भए अझै पनि तपाईँले सबै पारिवारिक सल्लाह गरेर यही ज्ञान महायज्ञमा होमिएर केही कुरा तपाईँले त्याग गर्नुहुन्थ्यो होला, त्यो त्यहाँबाट म चुकेँ, यसका लागि तपाईँ समक्ष क्षमा चाहन्छु। र आज अन्तिम घडीमा भए पनि आयोजक समितिले हजुरलाई त्यही कारणले गर्दा आज तपाईँ यत्रो प्राङ्गणमा भक्तजनका सामुद्यमा आज प्रमुख अतिथि भएर रहन पाउनु भएको छ र भोलि तपाईँका सन्तान दर सन्तानले पनि यसैलाई हेर्नेछन्। समादरणीय श्रद्धालु भक्तजन, म प्रदेश यही हो, यही देशको निरीह नागरिक हुँ, एउटा वंशजको नाताको, तर मलाई यहाँको चलन चल्ती जग्गाको मूल्य कति पर्छ र आयोजक समितिले कति ठहर्याउनुहुन्छ यो सार्वजनिकको लागि किनबेच हो। मलाई लाग्छ उहाँ धार्मिक व्यक्तित्व हुनुहुन्छ। यस्ता ज्ञान महायज्ञमा 51,000 भन्दा माथि त मै प्रवचन गर्ने कर्ता हुँ। अस्ति मात्रै शिवरात्रिको ज्ञान महायज्ञ, त्योभन्दा अगाडि मैले वाचन गर्दा मलाई लाग्छ माघ फागुनतिर माघतिरै होला, उहाँले कालिकामा उहाँ मूलकर्ता हुँदा दान गरिसक्नु भएको परिवार हुनुहुन्थ्यो। यहाँ पनि उहाँले रकम पनि दान गर्नुभएको छ, उहाँ दानी नै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला उहाँलाई। तर अब यो मूल्याङ्कन समितिले गर्नुहोला, यहाँका समाजका प्रबुद्ध व्यक्तित्वहरूले गर्नुहोला, यो यहाँका सचिवालयका तपाईँहरू तमाम दान दिने दाता, यहाँका समूहहरू, यहाँका आमा दिदीबहिनीका समूहहरू तपाईँ बसेर पञ्चपेती मोल गर्नुहोला। अब तपाईँकै मोल सदर भयो भने गोविन्दजीले यो मार्ग प्रशस्त गर्नुहुनेछ, मलाई विश्वास छ। र यदि अलिकति तलमाथि वरपर भएछ भने हामीले सम्हालेर, तर यति हो तपाईँहरूले जमिन दान गर्न भनेर दिएको पैसा खेर जाने छैन। यो तपाईँहरूले उल्लेख्यताका साथ दान प्रदान गर्नुभएको छ। फेरि मेरो 17 गते प्रोग्राम हो, म 16 गतेको दिनसम्मका लागि बिचमा एक दिन तपाईहरुले जुन दिन बोलाए पनि यो समितिले बोलाएको खण्डमा म उपस्थित हुनेछु। तपाईहरुलाई पनि निमन्त्रणा छ। पोखरा 0 किलोबाट बागलुङतिर जाने बाटामा आउनुभयो भने हाइवेमा, यहाँ रत्ननगरको हाइवे जस्तो सम्झिनुहोस्, तपाईँलाई हाइवे छोडेर उही गेटभित्र पस्नु मात्रै हो, त्योभन्दा दायाँ वा बायाँ छैन। त्यसैले सबैलाई निमन्त्रणा टक्र्याउँदै यो जग्गा प्राप्ति गर्यो। उहाँको कान्छो छोरा पनि अहिले यहीँ उपस्थित हुनुहुन्छ। मास्तिरको जग्गा प्राप्त गर्न त तपाईँहरूले उद्देश्य मिट गरिसक्नु भएको छ। म अहिले यहाँ बसेँ, यहाँ तिनै दुर्गा माताहरूका 108 मूर्तिहरू राख्ने, यो नदीको अलिकति 108 पिपलहरू रोप्ने अथवा त्यस्ता कार्यहरू हामीले गर्न सक्यौँ भने यो पर्यटकीय सानो भए पनि एउटा नगरी बन्नेछ। यसलाई नगर बनाउनुपर्छ। र म आदरणीय सानो बाबु, तपाईँको हकमा रहेछ, तपाईँ भोग चलन गर्नुहुन्छ, बस्नुहुन्छ, तपाईँका परिवार बस्नुहुन्छ, हामीलाई कोही बात छैन। तर तपाईँले भोलि कुनै कारणवश यो जग्गा कसैलाई खरिद र बिक्री गर्नु परेको अवस्थामा यो दुर्गा मन्दिरसँग थोरै परामर्श गरिदिनु होला। यदि त्यो गर्ने अवसर प्राप्त भएन भने पनि म जीवित रहेछु भने तपाईँको नजिकै पनि मैले ज्ञान महायज्ञ वाचन गरेको थिएँ। यो जग्गा बेच्नुपर्ने अवस्था तपाईँलाई सृजना भयो, तपाईँहरूको परिवार, तपाईँका दर सन्तानले भोग चलन गर्दा हामीले आपत्ति होइन। यदि बेचिएर व्यक्तिकै नाममा जाँदैछ भने चाहिँ मेरै नाम फोटो म बरु अहिले नै नम्बर दिउँला, एकचोटि सम्झिदिनु होला। सकेछौँ भने हामी यो मन्दिर समितिले खरिद गर्नुहोला, नसके तपाईँसँग हात उठाउँला त्यतिखेर, र तपाईँले आफ्नो क्षमता अनुसारले गर्नुहोला, आफ्नो वे क्लियर गर्नुहोला। यति पार्क लिएर यो मन्दिरलाई सभ्य भव्य अन्तको मन्दिर जस्तै बनाउन सकियो, यस्तै कार्य गर्न सकियो भने मात्रै यो त तपाईँहरूले दिएको पैसाले जग्गा किन्न मलाई लाग्छ। अहिले मैले बोल्दै गर्दाखेरि मैसँग मूल्याङ्कन राख्दै गर्दा पनि हाम्रो गोविन्दजी र मेरो प्रारम्भिक कुराकानी म सार्वजनिक त गर्दिनँ, किनभने मूल्याङ्कन यो समितिले गर्ने हो। त्यो उहाँले भनेकै मोलमा किने पनि हामीलाई पैसा फेरि पनि कसैसँग फेरि हात थाप्नुपर्ने अवस्था समितिसँग छैन। तैपनि उहाँले त्याग देखाइदिनु हुनेछ भन्ने आशा विश्वास राख्छु। त्यसमा मेरो कुनै गुण छैन, भगवान्ले जुटाइदिनु भयो। हामी चिनो छोड्ने गरी, सम्मान छोड्ने गरी, माया छोड्ने गरी समादरणीय श्रद्धालु भक्तजन, हामीले यो प्राङ्गण पनि मन्दिरलाई दिलाउन सकेछौँ, यसको स्तर उन्नतिमा वृद्धि गरेछौँ। केही भएन भने उहाँको छोरालाई अन्तसट्टा भट्टा गरेर यो जग्गा यो मन्दिर समितिले लियोस्, यो मेरो कामना छ। यसको लागि पूर्ण साथ रहनेछ। म एउटा जिम्मेवार राज्य निकायको तहबाट पनि केही गर्नु परेछ भने जग्गा किन्न त राज्यले पैसा दिँदैन, तपाईँलाई अनुदान दिँदैन, त्यसको लागि त हामीले प्राइभेटै केही सोच्नुपर्ने कुनै कुरा हुन्छ। तर यो थोरै जग्गालाई उच्च मूल्याङ्कन प्राथमिकतामा राखेर यो फेरि पनि भने उहाँका दर सन्तानले भोग गर्ने हो भने हामीलाई आपत्ति छैन दिने कुरामा। त्यो जग्गा त तपाईँहरूको पैसाले किनिसकेका छ, म चाहिँदैन, म चाहिएछु भने अब यो जग्गालाई चाहिएला। जय श्री राधे श्रीमन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।